म रामचन्द्र अधिकारी, माओवादी केन्द्रको जिल्ला अध्यक्ष। विपदको बैठक एक महिना अगाडि हामी बसेका थियौँ यही टेबलमा बसेर सम्भावित तयारीको विषयमा यहाँ डिस्प्ले भएको थियो। म यहाँसम्म आइपुग्दा घटना घट्यो, घटना नघट्नु पर्थ्यो, दुःखद भयो, ठुलो जनधनको क्षति भयो। यो घटना भइसकेपछि धेरै समयपछि यो कार्यदल भनेर यहाँ आउनुभएको छ, खाता लगाएर यहाँ स्वागत भयो। घटना भइसकेपछि सशस्त्र प्रहरी, जनपद प्रहरी र सबै सबै त्यहाँ लाग्नुभएको छ। तर यहाँ यो प्रस्तुत गरिएन कि के कारणले लास भेटिएन। प्रविधिका हिसाबले हामीसँग स्रोत र साधन नभएको कुरा गृह मन्त्रालयलाई त जानकारी नै होला। अहिले हामी कार्यदल यो बहस गरिराख्दा त्यो प्रविधितिर अलि बढी ध्यान दिने, त्यो ल्याउनतिर लिने कि यो गाडी घोडा दौडाएर कार्यदल भन्दै खर्च गरेर आउने, पहिलो प्रश्न मेरो। यो अलिकति गम्भीर प्रश्न हो जस्तो लाग्छ मलाई, किन भन्दा हामीलाई सर्लक्क थाहा छ कि फिल्डमा भएको फोर्सले भनिरहेको छ कि हामीसँग उपयुक्त सामान पाइएन, तलसम्म पुग्दाखेरि खोज्न सकिएन, भिएल छ, फिल्डमा छ, हामी दौडिरहेको, मिहिनेत गरिरहेको, सबै सबै आफ्नो आफ्नो पक्षबाट लागिरहेको छ, तर पत्ता लागेको छैन। यसमा सबभन्दा बढी संवेदनशील त्यो कुरा निष्कर्षसहित यहाँ आउनु पर्थ्यो। अहिले तपाईँले निष्कर्ष राख्नुहोला, के कारण, कि आर्थिक अभावको कारण सरकारसँग पैसा नभएर त्यो ल्याउन नसकिएको हो खोज्ने कुरामा आज धेरै दिन भइसकेको छ। दोस्रो कुरा, विपदको पूर्व तयारीका बैठकहरू हुन्छन्, विपदका बजेटहरू निर्धारित गरेका हुन्छ। पूर्व तयारी के थियो? त्यो पूर्व तयारी यो गाडी खस्दाखेरि उद्धार गर्नेतिर थियो थिएन? यो पनि सशस्त्र प्रहरी बल यहाँ बसिरहेको छ, सिडिओ कार्यालय यहीँ छ, त्यसको नेतृत्व गरिरहनु भएको छ, त्यसको पनि यहाँ सर्लक्क जानकारी दिन पाउँदाखेरि राम्रो हुन्थ्यो। पूर्व तयारीको के अपुगता थियो र राजनीतिक दलको तर्फबाट हामीले हाम्रो तर्फबाट गर्ने कुरा, सूचना दिने कुरा, खोज्न जाने कुरा, कार्यकर्ता परिचालन गर्ने कुरा मात्र, त्यहाँभन्दा बढी त्यहाँ तलसम्म गएर हामीले उठाउन सक्ने अवस्था थिएन। हामी जे जे जुन तहबाट गर्न सक्थ्यौँ त्यही नै गऱ्यौँ। यसो गर्दाखेरि म तेस्रो प्रश्न सडक विभागको चाहिँ प्रमुख यहाँ हुनुहुन्छ, जो सडकको डिजाइनसँग यो अहिलेको कुरा होइन, यो नारायणगढ मुगलिङ खण्डको कुरा सामान्य कुरा। जब बर्खा आइसकेपछि अब नारायणीको तटबन्धको कारण हल भयो, महानगरले इनिसिएसन गरेर अहिले तटबन्धको कारण बस्तीमा पनि पानी पसेन, अहिले आइसकेको भएको छ, किन भन्दा कमसेकम यो खालको चाहिँ अनुभूति गर्न पाएका छौँ। तर नारायणगढ सडक चाहिँ बनाउने सडक विभागसँग मेरो क्वेसन छ, डिजाइनमा समस्या हो, हरेक वर्ष बनाएको छ, हरेक वर्ष बाटो अवरुद्ध छ, झरेको झरेछ भने त्यहाँ किन खर्च गर्ने बढी? वैकल्पिक मार्गमा तयारी गर्ने नगर्ने? हामी बहस गरिरहेको छौँ, शक्तिगढबाट चाहिँ सुनु मार्ग हुँदै 1.5 घन्टामा काठमाडौँ पुगिन्छ भन्ने बहस भएको छ। सबभन्दा बढी चाहिँ धन खर्च त्यहीँ भएको छ नारायणगढ उसमा मौलिक खण्डमा सधैँ देखिन्छ, पहिरो मात्रै जान्छ, खसेको खसेछ, झरेको झरै छ, गाडी खसेको अहिले मात्रै, यो त अहिले आएर तपाईँ कार्यालय बन्नुभएको छ। त्यसो हुँदा पहिला यो प्राविधिक प्रश्न, ड्रोइङ डिजाइनदेखि त्यसको निर्माणको प्रश्न र क्वालिटीको प्रश्न पनि मैले यहाँ क्वेसन उठाउन चाहन्छु। यी सडक विभागसँग यो के हो यो प्रश्न? अहिलेसम्म यो सामान्य कुरा होइन, सधैँ सधैँ यसको समस्या आएको छ। त्यसो निम्ति तेस्रो चौथो कुरा के भने यातायात व्यवसायी साथीहरूसँग पनि मेरो आग्रह, साँच्चै नै त्यसको संवेदनशीलता कुरा, यातायातको चाहिँ रात्रिवास चलाउने सन्दर्भमा त्यहाँ हुने प्राविधिक गाडी कस्तो गाडी राख्ने, कसरी दक्ष चाहिँ जनशक्ति राख्ने भन्ने कुरा पनि यो कार्यालयले बढी अध्ययन गर्नु जरुरी छ। त्यसको निम्ति यहाँ बाढी पहिरोको सङ्केत गर्ने हामीले चाहिँ पाइराखौँ। अहिले त सूचना छिटो कार्यालय दिइरहेको छ, यहाँ बाढीको चाहिँ मापन बढ्दैछ बढ्दैछ भन्ने आएको छ। त्यसै गरी यातायात साथीहरूलाई पनि जहाँ जहाँ चेकपोस्ट छ त्यहाँ एउटा सङ्केत दिने हो कि एउटा प्राविधिक रूपमा त्यहाँ डिस्प्ले राखिदिने हो कि सम्भावित ठाउँमा चाहिँ बाढी पनि जाँदैछ, गाडी चलाउन सक्छ बनाउने हो कि कुन विधि प्रविधि प्रयोग गर्ने हो? प्रविधि सबै ठिकठाक अहिले आएर GPS सबैकोमा जोड्न सकिन्छ। त्यसो निम्ति त्यो पनि अलिक प्राविधिक पक्षमा अध्ययन गरोस् भन्ने मेरो सुझाव।